नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी नेपालको पूर्वी भूभाग इलाम आइपुगेका छौँ। हाम्रा पिता पुर्खाले यात्रा गरेको स्थान र अहिले पर्यटकीय स्थल सूर्योदयको स्थानमा आएर तपाईँका लागि यो 2081 सालको भदौ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। मीन राशिका
मीन राशिका लागि यो 2081 सालको भदौ महिनामा सूर्य ग्रह तपाईको राशिबाट षष्ठ स्थान रिपु भन्ने कोठा, शत्रु भन्ने कोठामा गएर रिपु नाश सुखम भन्दैछन्। रिपुलाई, शत्रुलाई नाश गर्ने, तपाईलाई सुख दिने भन्ने अर्थमा। यसरी ग्रहले कहाँ बसेर के फल दिँदैछन् र तपाईलाई के गुण दोष हुन्छ, कुन कुन काम पेसा व्यवसायमा राम्रो छ, कुन कुन काम पेसा व्यवसायमा सावधानी अपनाउने, कसरी काम गर्ने भन्ने कुरा हामी शास्त्र प्रमाण सहित राशिफल प्रस्तुत गर्छौँ। सँगसँगै यो महिनामा तपाईका लागि कोसँग मिलेर काम गर्दा राम्रो, कोसँग सावधानी अपनाउने नाता सम्बन्धमा, र सँगसँगै यो महिनामा कति गते राम्रो, कति गते नराम्रो, समग्रमा कति प्रतिशत राम्रो छ, कुन अङ्क राम्रो, कुन अङ्क नराम्रो, चिट्ठा काट्दा ओर्दा अथवा अङ्क छान्दा ओर्दा कुन अङ्क राम्रो शुभ फलदायक हुन्छ, कुन अङ्क नराम्रो हानिकारक हुन्छ भन्ने कुरा राख्छौँ भने यो महिनामा तपाईँ काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ, राम्रो होस् भन्ने चाहनुहुन्छ भने कस्तो रङको कपडा लगाएर जाँदा राम्रो, कस्तो रङको कपडा नलगाउँदा राम्रो। सँगसँगै यो महिनामा तपाईँ लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ, कुन बारमा सेयरमा लगानी गर्ने वा लगानी गर्ने, कस्तो प्रकृतिको सेयर किन्ने, कुन बारमा लगानी नगर्ने, कति अवधिका लागि राख्ने, कुन समयमा सेयर भर्ने, यो सबै कुरा सधैँको राशिफलमा राख्ने प्रयास गर्छौँ। र सँगसँगै तपाईँ मीन राशिका साथीका लागि यो महिनामा स्वास्थ्यमा कस्तो छ, स्वास्थ्य बिग्रेको स्वास्थ्यलाई सपार गर्न उपाय गर्न के गर्ने, सम्बन्ध कस्तो छ, प्रेम प्रसङ्ग दाम्पत्य जीवनको सम्बन्ध कस्तो छ, यात्रा कस्तो छ, यात्रालाई राम्रो बनाउन के गर्नुपर्छ, शिक्षामा कस्तो छ, विशेष प्रयास गर्नुपर्ने कुरा के हो, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो र भाग्य चम्काउनलाई के गर्नुपर्छ यो महिनामा। यो महिनामा तपाईले कुन मन्त्र पढ्दा राम्रो हुन्छ, यो सबै कुरा राख्छौँ। सुरुवात गर्छौँ सूर्य ग्रहकै फलबाट। सूर्य ग्रह चाहिँ मावली भन्ने कोठा पनि हो। यो मावली पक्षसँगबाट पनि तपाईले साथ, सहयोग, समर्थन लिन सक्नुहुन्छ, किनभने सूर्य ग्रह त्यही मावली भन्ने कोठामा गएर बसेर रिपु नाश सुखम भन्दैछन्। सुख दिने, शत्रुको नाश गर्ने भन्ने अर्थमा मावलीले दिएको सल्लाह, मावलीले दिएको रुपैयाँ पैसा, परामर्श, आशीर्वादले तपाईलाई खुब धेरै प्रगति उन्नति गराउँछ। प्रतिस्पर्धी काम, तपाईले कुनै पनि प्रतिस्पर्धाको काम गर्नुपर्छ, फर्स्ट सेकेन्ड थर्ड हुने अथवा कुनै पनि हैन, अथवा निजामती कर्मचारीमा परीक्षा दिनुपर्छ वा सरुवा बढुवाका लागि केही प्रतिस्पर्धासँग जोडिएको यावत विषयहरूमा तपाईँ मीन राशिका साथीका लागि यो भदौ महिना अत्यन्त राम्रो छ। सँगसँगै तपाईले मुद्दा लड्नुपर्छ, मुद्दामा पेशी राख्नुपर्छ, केही विशेष कामहरू गर्नुपर्छ भने रिपु नाश सुखम भनेका कारणले गर्दा मुद्दा मामिलासँग जोडिएर पनि यो महिनामा तपाईँका लागि राम्रो छ। सँगसँगै तपाईँ जेलभित्रै हुनुहुन्छ, जेलबाट छुटकारा प्राप्त गर्नका लागि केही उपायहरू गर्नुपर्नेछ भने तपाईँले बन्दी मोचन स्तोत्र यो महिनामा मजाले लगाउनु भयो भने बन्धनबाट मुक्त हुन सक्नुहुन्छ। यो अर्को किसिमको कुराकानी हो। र सँगसँगै सूर्य ग्रहले रिपुनाश सुखम यसरी राम्रो भनेपछि तपाईले नयाँ जागिर प्राप्त गर्न सक्नुहुन्छ। सूर्य ग्रहको कारक काम हो विदेश यात्रा, विदेश यात्रामा जान सक्नुहुन्छ। एउटा जागिर गर्दै हुनुहुन्छ, त्यो जागिरबाट सरुवा अर्को जागिरमा जानका लागि, एउटा विदेशमा हुनुहुन्छ त्यो देशबाट अर्को विदेशमा जानका लागि पनि तपाईलाई यो महिनामा राम्रो समय रहेको छ, प्रयास गर्न सक्नुहुन्छ। र सँगसँगै सूर्य ग्रहले आभा शक्ति, औरा शक्ति, चमक तपाईलाई पत्याउने मान्छेहरूको जमात बढी हुन्छ। नेता वा राजनीतिमा प्रवेश गर्न सक्नुहुन्छ, विशेष काम बनाउन सक्नुहुन्छ। सँगसँगै सूर्य ग्रहले राम्रो बनाएपछि बुवासँग गरिने काम कारवाही, व्यापार व्यवसाय, प्रस्ताव, आशीर्वाद, कामना जे छ बुवासँग जति सक्दो लिने प्रयास गर्ने। बुवाले दिएको आशीर्वादले, दिएको कामनाले, दिएको पैसाले तपाईलाई खुब धेरै राम्रो गर्छ। सूर्य ग्रह कारक ग्रह हो बुवाको। र सँगसँगै सूर्य ग्रह चाहिँ आगो बल्ने, हुरहुर आगो बालेर केही म्यानुफ्याक्चरिङ गर्नुहुन्छ, नयाँ उत्पादन गर्नुहुन्छ भने पनि तपाईँलाई राम्रो हुन्छ भने व्यापार व्यवसाय अन्तर्गतमा हेर्ने हो भने तामा, कपर, क्युप्रमको व्यापार व्यवसाय राम्रो हुन्छ। सूर्य ग्रह दिक बलि हुने भएका कारणले गर्दा दिउँसोको काम, दिवाकालीन काम विशेष राम्रो हुन्छ र सूर्य ग्रहसँग नै सम्बन्धित कामहरू, सरकारी यावत काम कारवाही, व्यापार व्यवसाय, सरकारी ढुकुटीबाट आउने कामहरू हुन्छ नि, सरकारी ढुकुटीबाट आउने पैसाहरूको जस्तो ठेक्का पट्टा जे छ यो महिनामा तपाईँले प्रस्ताव राख्दा हुन्छ, भनसुन गर्दा हुन्छ, भेटघाट गर्दा हुन्छ, यो सबै कुराकानी रह्यो। र सँगसँगै सूर्य ग्रह यसरी सकारात्मक रहेपछि दृष्टिगोचरका आधारमा विदेश भन्ने कोठामा सूर्यले हेरेको र सूर्य आफैमा विदेशको कारक ग्रह भएका कारणले गर्दा पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन् भनेका कारणले गर्दा तपाईँले विदेश यात्राका लागि बढी चनाखो पूर्ण ढङ्गमा बुद्धि लगाएर, जुक्ति लगाएर विदेश यात्राका लागि प्रयास गर्न सक्नुहुन्छ। यो पनि राम्रो अवस्था रहन्छ। र यो महिनामा मङ्गल ग्रह चाहिँ 14 गतेसम्म वृष राशिमा, 15 गतेदेखि मिथुन राशिमा जाने भएका कारणले गर्दा तपाईँका लागि, तपाईँ मीन राशिका साथीका लागि वृष राशिमा रहन्जेल मङ्गलले सुख श्री प्राप्ति भन्दैछन् भने मिथुन राशिमा गएपछि कष्ट शत्रुभीति भन्दैछन्। भनेपछि महिनाको पूर्वार्ध 14 गतेसम्म मङ्गल तपाईँका लागि सकारात्मक, उत्तरार्ध 15 गतेदेखि नकारात्मक, नराम्रो। यति भएपछि मङ्गल ग्रह आफैमा दाजुभाइ दिदीबहिनीको कारक ग्रह हो र मङ्गल ग्रह आफैमा दाजुभाइ दिदीबहिनीकै कोठामा गएर बसेका कारणले गर्दा दोहोरो अर्थमा दाजुभाइ दिदीबहिनीबाट तपाईँले खुब धेरै साथ, सहयोग, समर्थन, परामर्श, रुपैयाँ पैसा जे हो कामना लिने प्रयास गर्नुहोला 14 गते भित्रमा। 15 गतेभन्दा पछाडि दाजुभाइ दिदीबहिनीसँग काम लिने भन्दा बरु जोगिएर काम गर्नु राम्रो हुन्छ। फेरि कुराकानी जोड्यौँ, मङ्गल ग्रह यसरी सकारात्मक रहेपछि तपाईँले 14 गतेभित्रमा जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवाको काम गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, साटफेर गर्न सक्नुहुन्छ, जे गर्दा पनि भयो। वा आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा, मेडिकलको कुनै पनि औषधि उपचारको काम कारवाही, व्यापार व्यवसायमा तपाईँले 14 गतेसम्ममा केही काम लिन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, नयाँ सुरुवात गर्न सक्नुहुन्छ। 15 गतेभन्दा पछाडि यस किसिमका कुनै पनि काममा तपाईँ संलग्न नरहँदा राम्रो हुन्छ। र यस किसिमका औषधि उपचारको शिक्षामा, भूगर्भसँग जोडिएको शिक्षामा, नर्सिङसँग, डाक्टरसँग जोडिएको काम कारवाही, व्यापार व्यवसायमा 14 गतेसम्म तपाईँले कुनै प्रस्ताव राख्न सक्नुहुन्छ, केही काम गरौँ, मिलेर गरौँ, केही भन्न सक्नुहुन्छ। 15 गतेभन्दा पछाडि नगर्दा राम्रो। फेरि 15 गतेभन्दा पछाडि चाहिँ आमा भन्ने कोठामा गएर बसेर नराम्रो भनेका कारणले गर्दा आमासँग जोडिएको काम, प्रस्ताव, रुपैयाँ पैसा केही कुरा पनि 15 गतेभन्दा पछाडि नगर्नुहोला, आमासँग जोडिएको पनि। फेरि जोड्यौँ, होटल, रेस्टुरेन्ट, उत्पादन, फल्ने फलेका चिजहरूसँग जोडिएर पनि मङ्गल ग्रहको पनि केही केही सकारात्मक अवस्था रहन्छ, बुध ग्रहको पनि केही केही सकारात्मक अवस्था रहन्छ। यसो भएका कारणले गर्दा 14 गतेसम्म केही हदसम्म राम्रो रहेको छ। र सँगसँगै जस्तो मङ्गल ग्रह चाहिँ स्वास्थ्यसँग जोडेर, रगतसँग जोडिएर पनि कुरा रहेका कारणले गर्दा रगतमा लाग्ने रोगहरू, सुगर, प्रेसर यस्ता कुराहरू 14 गतेसम्म व्यवस्थापनमा हुन्छन्। 15 गतेदेखि कसो न कसो प्रेसर बढेको, सुगर बढेको यस्तो महसुस हुन सक्छ। मङ्गल ग्रहको मन्त्र ओम अमङ्गारकाय नमः भन्ने अथवा ग्रह शान्ति पूजा पाठ गर्ने अथवा रातो चिज केही लगाउने, फैलाउने, हुर्काउने, बढाउने मङ्गल ग्रहको आशीर्वाद लिने गर्नुभयो भने नराम्रो हुनबाट जोगिनुहुन्छ। सँगसँगै भाग्य भन्ने कोठाको मालिक ग्रह मङ्गल ग्रह, कुटुम्बेरी साइनोको मालिक ग्रह मङ्गल ग्रह, सालो साली जेठान देवर नन्द हुन्छ नि, आमाजु, यिनीहरूसँग गरिने काम पनि 14 गते भित्रमा तपाईँले प्रस्ताव राख्ने, आशीर्वाद लिने, सल्लाह सुझाव लिने, कामना लिने गर्नुभयो भने राम्रो, तर 15 गतेभन्दा पछाडि यो कामहरूमा पनि सावधानी अपनाउनु होला। पैतृक सम्पत्तिको काम कारवाही गर्नुपर्नेछ, अंशबन्डा गर्नुपर्नेछ वा पिता पुर्खाको सम्पत्ति किनबेच साटफेर त्यहाँ केही लगानी, घर जग्गा केही बनाउनु पर्नेछ भने पनि 14 गते भित्रमा काम गर्नुभयो भने बढी मात्रामा राम्रो, 15 गतेभन्दा पछाडि गर्नुभयो भने त्यहाँ केही न केही दोष आउन सक्छ। यो कुरा स्वामित्व ग्रहणका दृष्टिकोणले हामीले यो कुराकानी राख्यौँ। र दृष्टि सम्बन्धले पनि सालो साली, ससुराली वा आमाजु नन्दसँग दृष्टिकोण सम्पन्न भएका कारणले गर्दा मङ्गल ग्रहको 14 गतेसम्ममा यस किसिमका कामहरू गर्नुभयो भने दोहोरो राम्रोमा पर्नुहुन्छ। र सँगसँगै बुध ग्रह चाहिँ 16 गतेसम्म कर्कट राशिमा, 17 गतेदेखि सिंह राशिमा रहेका कारणले गर्दा तपाईका लागि, तपाई मीन राशिका साथीका लागि बुधले रुग भयम शोकश्च भन्छन् 16 गतेसम्म। 17 गतेदेखि फेरि अलाभस्थिति स्थिति मात्रै हुन्छ, त्यत्रो राम्रो गर्दैन भनेर बताउँछ। अन्न अनाज र बोल्ने काम, वकालत गर्ने, पढाउने, परामर्श दिने, मार्केटिङ गर्ने, गाउने, यस्ता कुरामा नहौसिनु होला। यो महिनामा गरेको काम त्यसै मध्यम मध्यम अवस्था रहन्छ, यो कुरा रहेको छ। र सँगसँगै शुक्र ग्रह चाहिँ 8 गतेसम्म सिंह राशिमा, 9 गतेदेखि कन्या राशिमा रहने भएका कारणले गर्दा तपाईका लागि, तपाई मीन राशिका साथीका लागि सिंह राशिमा रहन्जेल 8 गतेसम्म शत्रु भय पीडा छ भनेका छन् भने 9 गतेदेखि फेरि शोक अतिभयम भनेको छ। भनेपछि शुक्र ग्रह यो महिनामा सकारात्मक छैनन्, नकारात्मक छन्। यसो भएपछि श्रीमान श्रीमती, प्रेमी प्रेमिकासँग सम्बन्ध बिग्रन सक्छ, झगडा पर्न सक्छ भन्ने अर्थ लाग्छ। अनि सँगसँगै शुक्र ग्रहको विलासितासँग जोडिएको, तरल पदार्थसँग जोडिएको, रात्रिकालीन कामसँग जोडिएको काममा एकदमै बढी सावधानीपूर्वक काम लिनुहोला। हे भगवान, नराम्रो नहोस्, दुर्घटना नहोस्, झगडा नहोस्, डिभोर्स नहोस्, प्रेम प्रसङ्गमा बाधा व्यवधान भएर छुटिनु पर्ने स्थिति नहोस् भन्नका लागि शुक्रको मन्त्र पढ्न सक्नुहुन्छ। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्रको उच्चारण गर्न सक्नुभयो भने राम्रो हुन्छ। हामीले मासिक राशिफलमा सूर्य, मङ्गल, बुध, शुक्रका बारेमा कुराकानीमा जोडिन्छौँ, किनभने यी ग्रहहरू महिनामा राशि परिवर्तन गर्छन्। तर अन्य गुरु, शनि, राहु, केतु चाहिँ एक वर्षभन्दा बढी, 1.5 वर्ष, 2 वर्ष, 2.5 वर्षसम्म एउटै राशिमा रहने भएका कारणले गर्दा वार्षिक राशिफलमा यिनका बारेमा अध्ययन अनुसन्धान गरेर 2081 सालको वार्षिक राशिफल हामीले राखिसकेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ तपाईँका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट। राम्रा गतेहरू 1, 2, 3, 6, 8, 9, 10, 11, 17, 18, 20, 27, 29 अनि 30, यी गतेहरू राम्रा गतेहरू हुन्। र राम्रा गते मध्येमा पनि विशेष राम्रा गते रहेका छन् 2, 3, 9, 10, 17 र 30, यी गतेहरू विशेष राम्रा गते पर्छन्। र विशेष गरेर हामीले यो गते कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, यसको आधिकारिक पक्ष के हो, कसरी हामीले निकालेका छौँ, यो सबै कुरा मेष राशिको राशिफलमा राखिसकेका छौँ। हामी अहिले फटाफट राम्रो नराम्रो मात्रै बताउँदै अगाडि जान्छौँ। नराम्रा गतेहरू चाहिँ 4, 5, 13, 14, 22, 25, 26, यी गतेहरू नराम्रा गते हुन् भने नराम्रा मध्येमा पनि विशेष नराम्रा रहेका छन् 5, 14 र 26, यी गतेमा विशेष सावधानी अपनाउनुहोला। समग्रतामा 70% राम्रो समय रहेको छ तपाईँ मीन राशिका साथीका लागि यो 2081 सालको भदौ महिना। 30% साथीहरूको मात्रै यो महिनामा त्यति राम्रो प्रगति उन्नति हुँदैन, सावधानी अपनाउनुहोला। र सँगसँगै यो महिनामा चिट्ठा काट्नुहुन्छ, कहीँ कतै लाइनमा क्युमा बस्नुपर्छ, राम्रो होस् भन्ने चाहनुहुन्छ भने राम्रा अङ्कहरू 1, 2, 3 यी अङ्कहरू राम्रा अङ्कहरू हुन्। अनि नराम्रा अङ्कहरू चाहिँ 4, 6, 9 यी अङ्कहरू नराम्रा अङ्क हुन्। यी अङ्कहरूबाट जोगिनुहोला, सावधानी अपनाउनुहोला। कहीँ विशेष मान्छेलाई भेट्न जानुपर्छ, विशेष अन्तर्वार्ताहरू दिन जानुपर्छ, प्रेमी प्रेमिकालाई भेट्न जानुपर्छ, कुरा राख्नुपर्छ, प्रस्ताव राख्नुपर्छ भने रातो रङको प्रयोग गर्नुभयो भने, मार्केटिङमा जानुपर्छ, अलि रातो रातो रङको प्रयोग गर्नुभयो भने यो महिनामा तपाईँका लागि विशेष राम्रो रहन्छ भने हरियो र सेतो रङको प्रयोग कमभन्दा कम गर्नुहोला। सँगसँगै यो महिनामा तपाईँ लगानी गर्नुहुन्छ, विशेष फलिफाप रहोस् भन्ने चाहनुहुन्छ भने तपाईँले आइतबारको दिनमा पारेर लगानी गर्नुभयो भने राम्रो हुन्छ, सोमबारको दिनमा पारेर लगानी गर्नुभयो भने राम्रो हुन्छ। र लगानी गर्नु नहुने दिनहरू बुधबार अनि शुक्रबार। र तपाईँले आइतबारको दिनमा लगानी गर्नुभयो भने एक महिना जति हेरेर विचार गरेर अनि बिक्री वितरण गर्न सक्नुहुन्छ भने सोमबारको दिनमा गरेको लगानी छिटोभन्दा छिटो नाफा खाँदै निस्किँदै सेयर बजारमा लगानी गर्दा पनि वा अन्य ठाउँमा लगानी गर्दा पनि। र सँगसँगै यो महिनामा बुधबार र शुक्रबार लगानी गर्नु भएन, आइतबारको दिनमा सेयरमा लगानी गर्नुहुन्छ वा अन्य ठाउँमा लगानी गर्नुहुन्छ भने सरकारी स्वामित्वका सेयरहरू किन्न सक्नुहुन्छ, सरकारी स्वामित्वका कम्पनीहरू किन्न सक्नुहुन्छ। सोमबारमा गरेको लगानी चाहिँ हाइड्रो पावरहरू, तरल पदार्थसँग जोडिएर तरल पदार्थको म्यानुफ्याक्चरिङ कम्पनीहरू, पेय पदार्थहरूको सेयर किन्न सक्नुहुन्छ। साधारण सेयर बिहान पख, दोस्रो बजारबाट दिउँसो पख सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। स्वास्थ्यको दृष्टिकोणले आँखामा समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो महिनामा आँखामा समस्या नहोस् भन्नका लागि बिहान जुरुक्क उठेर आफ्नै थुक आँखामा मजाले बाहिरबाट ल्याप्प दलिदिँदा राम्रो हुन्छ भने सँगसँगै काम र आरामलाई व्यवस्थापन गर्न सक्नुभयो भने त्यो समस्या पनि कम रहन्छ। र सँगसँगै सम्बन्धलाई हेर्ने हो भने बुवासँग विशेष राम्रो सम्बन्ध छ, श्रीमान श्रीमतीसँग, प्रेमी प्रेमिकासँग अलिकति खराब खराब सम्बन्ध छ कि भन्ने सङ्केत गर्दछ। यसो भएका कारणले गर्दा तपाईँले विपरीत लिङ्गी गरिब दुखीलाई सेवा शुश्रूषा गर्नुभयो भने राम्रो हुन्छ। तपाईँ पुरुष हुनुहुन्छ भने महिला, केटी, साना केटीलाई, दुःख पाएकालाई केही खानेकुरा लाउने कुरा दिनुभयो भने राम्रो हुन्छ भने तपाईँ महिला हुनुहुन्छ भने तपाईँले पुरुषलाई, बुढापाका मान्छेलाई अथवा साना कुमार केटाहरूलाई तपाईँले केही खाने लाउने दिनुभयो भने यस किसिमको दोषबाट बच्न सक्नुहुन्छ। श्रीमान श्रीमती, प्रेमी प्रेमिकामा देखिने नकारात्मक दुष्प्रभावबाट बच्न सक्नुहुनेछ। र सँगसँगै दाम्पत्य जीवन र प्रेम प्रसङ्गमा बिछोडको सम्भावना रहेका कारणले गर्दा यसलाई बडो सावधानीपूर्वक अपनाउनु होला। भगवानको पूजा पाठ, मन्त्र श्रवण, तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ भने मन्त्र श्रवण गर्न सक्नुहुन्छ, भगवानको पूजा पाठ गर्न सक्नुहुन्छ, हामीलाई सम्झन सक्नुहुन्छ। तपाईँको नाम गोत्र उच्चारण गरेर तपाईँको यस्तो यस्तो कामना छ भनेर पूजा पाठ गरेर तपाईँलाई पठाउन सक्छौँ। तपाईँ मन्त्र श्रवण गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 9841405074 क्या हो कसो हो सोध्न सक्नुहुन्छ। र सँगसँगै यात्रा गर्ने क्रममा योजना बढी हुने, यात्रा कम हुने, वैदेशिक यात्रा भयो भने हनुमान चालिसाहरू पढ्नुभयो, हनुमान मन्दिर जानुभयो वा बाँदरलाई केही खानेकुरा खाँदा दिँदै यात्रा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने शिक्षामा मध्यम मध्यम किसिमको फलदायी रहेको छ। साथीभाइ इष्टमित्रको पनि मध्यम मध्यम किसिमको सहयोग मिल्छ, राम्रै रहेको छ। र सँगसँगै प्रयास गर्ने कुरामा जे गर्नुपर्नेछ बिहानै गर्नु, योजना बनाउनु पर्नेछ बिहानै गर्नु, त्यो तपाईँका लागि यो महिनामा बढी मात्रामा राम्रो रहेको छ। सूर्यग्रह रिपु नाश सुखम भनेका कारणले गर्दा बिहान सूर्योदय सँगसँगै तपाईँले गरेको काम हरेक दिन राम्रो हुन्छ यो महिनाभरि। सावधान हुनुपर्ने कुरामा पानीमा हिँड्दा, पानी परेको बेलामा, खोला नाला तर्दा ओर्दा, पानी पिउँदा ओर्दा कस्तो किसिमको पानी पिउने, त्यसले ठिक गर्छ कि गर्दैन, चट्याङले हान्छ कि हान्दैन भनेर बडो सावधानीपूर्वक यो पानी परेको बेलामा र पानीको प्रयोग गर्दाखेरि सावधानी अपनाउनु होला। उपाय गर्ने क्रममा यही पानीको प्रयोग गर्दै वनस्पतिको सेवा गर्ने अथवा पानीमा हुर्कने जन्तु जनावरलाई खानेकुरा खान दिने, माछा भ्यागुता यिनलाई केही खानेकुरा खान दिने, हे भगवान नराम्रो नहोस्, हे भगवान हात खुट्टा नभाँचियोस्, हे भगवान मर्नु नपरोस्, दुर्घटना नहोस् भनेर भगवानलाई सम्झिँदै सम्झिँदै त्यहाँ सेवा शुश्रूषा गर्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा भाग्य चम्काउनका लागि साहित्यका कामहरू गर्न सक्नुहुन्छ। आज के काम गर्न साइत जुरेको छ, भोलि के काम गर्न साइत जुरेको छ तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा दैनिक राशिफलमा साहित्यका कामहरू राख्ने गरेका छौँ। यो महिनामा तपाईँका लागि सूर्यग्रह विशेष राम्रा रहेका कारणले गर्दा रिपु नाश सुखम, तपाईँका प्रतिस्पर्धीहरूलाई नाश गरेर तपाईँलाई सुख दिने भएका कारणले गर्दा गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः यो मन्त्रको उच्चारणले तपाईँलाई विशेष राम्रो गर्छ।
यो रह्यो 2081 सालको भदौ महिनाको मासिक राशिफल। हामी जहाँ पुग्छौँ त्यहीँबाट तपाईँका लागि हाम्रा कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। नेपालको पूर्वी भूभाग पर्यटकीय स्थल इलामबाट हामीले 2081 सालको मासिक राशिफल प्रस्तुत गऱ्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।